परमादरणीय सुन्दर साथजी, हामी मजलमा उपस्थित भइसकेका छौँ। कीर्तन ग्रंथ प्रकरण 51, आज बधाई ब्रज घर घर प्रगट्य श्री नन्दकुमार, श्री कृष्णको प्राकट्य महोत्सव। हुन त यो द्वापर 28वां द्वापर, आजभन्दा 5000 वर्ष पहिला, तर परमात्माको आगमन नै यस्तो हो कि कहिले पनि यो आनन्दमा कमी हुँदैन। त्यसै पनि ब्रह्म सच्चिदानन्द, अखण्डानन्द, परमानन्द, सच्चिदानन्द आज पनि ताजा छ र यो महाप्रलयसम्म ताजै रहन्छ। जुन जुन हृदयले यो देख्यो त्यो हृदयले जहिले पनि आनन्दित नै छ। र यो ब्रह्माण्डको बिचमा ब्रजमण्डल, हाम्रो पिण्डको भित्र हृदय, पिण्ड आमाको गर्भमा तयार हुन्छ, आत्मा प्रवेश हुन्छ जब, सुरता यानि जीव प्रवेश हुन्छ जब शरीरका अङ्ग अङ्ग चलायमान हुन्छ। ब्रह्माण्ड तयार भयो, तर परमात्माको आगमन 28वां द्वापरमा अक्षरातीत परब्रह्म परमात्माको आगमनमा पुरा धरती प्रेमले सञ्चार भएको छ। उदाहरण, भगवान श्री कृष्ण, परमात्मा श्री कृष्णको जब ब्रह्माजीले परीक्षा गर्छन्, बछडा हरण गर्छन्, ग्वालबाल हरण गर्छन्, श्री कृष्णले थाहा पाउनु भयो र आफै ग्वालबाल बन्नुभयो अनि आफै उहाँ के बन्नुभयो, गाई बछडा सब बन्नुभयो। त्यो दिनको घटना सुखदेव व्यासजीहरूले भागवतमा यस्तो व्याख्या गर्नुहुन्छ कि त्यो गाईको खुसी, त्यो बाछडाको खुसी, त्यो ग्वालबालभित्रको खुसी आनन्द कसैले व्याख्यै गर्न सकेन, त्यस्तो अनुभव भयो। किन भन्दा पछि थाहा भयो कि परमात्माले आफ्नै रूप धारण गर्नुभएको रहेछ। भनेपछि जब पुरा ग्यालेक्सी परमात्माको हुकुमले चलिरहेको छ भने त्यो परमात्माको शक्तिलाई अनुभव गर्ने आत्माको हृदय चाहिँ कति आनन्दित हुन्छ होला भन्ने यो उदाहरण हो। यहाँ इन्द्रावती आत्मा, उहाँको हृदयको यो आनन्दको तुफान हो, यो आनन्दको लहर हो कि ब्रजमण्डललाई उहाँले कसरी हेर्दै हुन्छ, अक्षरातीत परब्रह्म परमात्माको प्रतिबिम्ब रूपमा संसारमा देखिरहनु भएको छ। श्री कृष्ण प्रकट हुनुभयो, आखिर को भन्दा मेरो आत्माको मालिक, मेरो राज्य स्वरूप। अब देख्नेले दुनियाँ जीवले प्रभु भनेर देखे होला, कसैले भगवान देखे होला, ब्रजवासीहरूले अलग अलग त्यहाँ पनि दृष्टि छ, तर ब्रज गोपीहरूको दृष्टिमा चाहिँ त्यो व्याख्यै गर्न नसक्ने त्यस्तो आनन्दको सम्बन्ध त्यहाँनिर झल्किरहेको छ। र नन्द बाबाको घरमा बधावा दिनलाई कुद्दैछन्, नन्द घर आनन्द भयो भन्दै दशमसी यसौँ मन्दिरमा पेसे। अब नन्द बाबाको घर पनि ठुलो, दिल पनि ठुलो, सम्बन्धै विशाल, पुरा ब्रजवासीहरू आइरहेका छन् बधावा दिनको निम्ति। सानो बालक परमात्माको बाल स्वरूप हेर्दै सारा 14 लोकको सबै देवी देवताहरू यहाँनिर खुसी भएका छन्। त्यही स्वरूपमा अक्षरधामबाट ईश्वरीय आत्माहरू कुमारीका सगीहरू दौडिरहेका छन्। अक्षरातीत श्री महाराजको आत्मस्वरूप ब्रह्मात्मा पनि ती छन्, हेर्नुहोस्। अनि त्यो बाल स्वरूपमा 14 लोकको मालिक विष्णु भगवानको शक्ति पनि ती छ। हद्द बेहद्दको स्वरूपमा अक्षर ब्रह्मको शक्ति, अक्षर ब्रह्मको गौलोकी शक्ति पनि त्यहाँ विराजमान, जो कंस उद्धारको निम्ति आएका छन्। र अक्षरातीत राज्य महाराजको प्रेम पनि ती छ, जो प्रेमकै परिचय दिनलाई प्रेम कलिला गर्न आएका छन्। त्यसर्थ कृष्णस्तु भगवान स्वयं भनेर भनिदिए। त्यसर्थ 24 अवतारमा कृष्ण अवतार, 22वां अवतार 23 र 24 त अझै बाँकी छ। 24 अवतारमा 22औं अवतार श्री कृष्ण र त्यो बुद्ध अवतार, बुद्ध कल्की अवतार छोडेर त्योभन्दा अगाडिको जति पनि देवताहरू छन्, जति पनि अवतारहरू छन्, सबैको स्वरूप कृष्ण, स्वरूप कृष्ण त भगवान स्वयं। तर देख्ने दृष्टि जुन छ, दृष्टि त अहिले तारतम्य दृष्टि ब्रजमा छैन, तर अंकुर चाहिँ तीन प्रकारको छ। त्यसमा परमधामको अंकुर ब्रह्म आत्माहरू जो ब्रजगोपी भएर आएका छन्, उहाँहरू त दशमसयौँ मन्दिरमा पसे माननी सर्वे धाए। माननी यही हो तारतम्यको विवेचन कि कुद्नेहरूमा, दौडिनेहरूमा ब्रज गोपीहरू जुन छन्, माननी सखीहरू, यिनीहरू के भन्दा परमधामबाट अत्यन्तै अत्यन्तै प्रेम ज्यादा, विश्वास ज्यादा, समर्पण ज्यादा, यो खेल त ज्यादा कमको छ छँदैछ, त्यसमा पनि उत्तीर्ण माननी सखी जुन मान चाहनेवाला आत्मा अर्थात् तामसी आत्माहरू सर्वे धाए सबै दौडिरहेका छन् र आनन्द मङ्गलसँग प्रेमले दौडिरहेका छन्। माननी परमात्मासँग मान चाहनेवाला सखी ब्रह्मात्माहरू। नन्दने बधावा दै वालवल्या, कोही नन्दलाई बधाई दिएर फर्किँदैछन्, कोही जाँदैछन्, कोही आउँदैछन्, कोही वहाँ गएर श्रीकृष्णको नयन सुख लिइरहेका छन्, श्रीकृष्णको आँखामा आँखा मिलाएर बसिरहेका छन् ब्रह्मात्मा। श्रीकृष्णको अनेक प्रकारको व्यवस्था के कस्तो छ हेर्दैछन् ईश्वरीय आत्माहरू। जीवहरू दर्शन गर्दै फर्किँदैछन्। नन्दने बदाव दैवल्या माडवे मङ्गल धाए। कोही माडवे मतलब त्यो आँगनमा तल ए धुमधामले गाना गाइरहेका छन्। सर्वे धाए मङ्गल गाए, मङ्गल ध्वनि गाइरहेका छन्। नाद दुन्द पडछन्दा पर्वते, ती गाउनेहरू त्यसै गाएका छैनन्, सङ्गीतमा छन्, राग रागिनीमा छन्, आलाप गरेका छन्, सबै गन्धर्व देवताहरू उत्रेका छन्। और ब्राह्मण भाट गुणीजन चारण मल्याते मागणहार माडवे मङ्गल गाए, सब गाना धुनधान चलिरहेको छ। श्री कृष्णको स्वरूप नन्द बाबाको घरमा यशोदा मैयाको सुन्दर गोदमा बालो श्री कृष्णको सुन्दर झाँकी। आहा, श्री कृष्ण परमात्मा अक्षरातीत राज्य महाराज पुरा अष्टप्रहर ब्रह्मानन्द रसमा डुब्ने आत्मा शक्ति श्री राज्य महाराज ने सोचा, राज्यमा सोच्नुभयो कि म यो ब्रह्मात्माहरूलाई प्रेमको लीला कसरी अनुभव गराउँ। त यो भाव लिएर ब्रजमण्डलमा प्रकट हुनुहुँदैछ 28मा द्वापरमा। यो घडीको हामीले अनुभव गरिरहेका छौँ र आफ्नो परातमको दर्शन पनि गरिरहेछ। राज्यलाई हाम्रो प्रेम ज्यादा भनेर राज्यसँग प्रेमको संवाद, प्रेमको झगडा गरेर अवतीर्ण हामी ब्रह्मात्मा ब्रज गोपीभित्र रहेर अन्धाधुन्ध श्री कृष्णको सुन्दर चेहरा हेरिरहेका छौँ, जबकि आफ्नो परातम मूलमिलावा श्री राज्य महाराजले हेरिरहेको छ। मूलमिलावा राज्य महाराज ब्रह्मात्माहरूलाई हेरिरहनु भएको छ। अब राज्य महाराज सरक्क आफ्नो अलिकति शक्ति लिएर हमको खेल देखाउन काजामती पहिल्यै पधारे श्री राज। हामी त बिहान 9 बजी संसारको टाइमिङ टेबल, त राज्य चाहिँ रातको 12 बजी पहिल्यै पधार्नुभयो नन्दको घरमा र हाम्रो ध्यानलाई, हाम्रो चिन्तनलाई यस्तो खिच्नुभयो जसरी म रङ्गमहलमा खिचिरहनु भएको छ, हाम्रो ध्यान आकर्षण गरिरहनु भएको छ। राज्यकै शक्ति ब्रजमा आएर हाम्रो सुरता जुन संसारमा ब्रजगोपी भएर आएको थियो यहाँ पनि खिचिरहनु भएको छ। धाममा साक्षात उहाँको नजर हामीमाथि छ, हाम्रो नजर राज्यमा छ, तर सरक्क यस्तो जादुगरी देखाउनु भएको छ कि हामीले देख्दा देख्दै देखेका छैनौँ, तर देख्दैछौँ। सानो बाल स्वरूप श्री कृष्ण नन्दको घरमा आँखामा आँखा मिलाइरहेका छौँ, तर के गर्नु, नजानेपछि के गर्नु।
तर तृण लीला चौथी खरतनी चारौँ को यामे भोग। आज तारतमले हामीलाई सद्गुरुको ज्ञानले, सद्गुरुको तपस्याले राज्य महाराज खुसी भएर धरतीले तारतम पाएको छ। त्यो तारतम दिव्य दृष्टिद्वारा संसारको नजरा पनि भइरहेको छ, तारतमको भिजनले र आफ्नो परातमको दर्शन भइरहेको छ। र त्यो परातमको आनन्द ब्रजमण्डलमा 11 वर्ष 52 दिन राजी महाराज पिलाउन गइरहनु भएको छ, जहाँ संयोग पनि छ, जहाँ वियोग पनि छ, खुसी छ, आनन्द छ, प्रेमै प्रेम छ। तर विचित्र संसारको कोही पुरुष, कोही स्त्री, कोही दान देनेवाला, कोही दान लेनेवाला, आहा ब्राह्मण भाट गुणीजन चारण मलियाते मागन हार। ब्राह्मण पनि छन्। ए ब्राह्मणहरू श्री कृष्णको प्रकटीकरणमा वेद पाठ गरिरहेका छन्। नन्द बाबाले बोलाउनै पर्दैन, सबको मुखबाट अनन्त अनन्त वेदका ऋचाहरू प्रकट भइरहेका छन् ब्राह्मणहरू। अनि त्यहाँबाट भाट और गुणीजन मुनिजन यी सब एकदमै ज्ञानी अनुभवी जमातहरू, भाट गुणीजन ये सब ब्राह्मण, भाट विद्वान, गुणीजन मुनिजन, चारण मतलब सब ये गाउने गाने बजाने वाले, गाउने बजाउनेहरू, मलियाते मिलेका छन् सबै एकै ठाउँ। अरे मागनहार माग्नेवाला पनि छन्। किन? ब्रजवासी त जुन छन् उनीहरू त छँदैछन्, तर यत्र तत्र छिमेकी ठाउँहरूबाट पनि त्यहाँ आएका छन्। र कृष्णको प्रकट्य सबैजना ब्रह्म नन्दबाबाहरू, नन्दगाउँ ब्रजमण्डल आज जम्मै खुसीमा नाचिरहेका छन् अरे, दान लुटाइरहेका छन् अरे श्री कृष्णको आगमन। त उनीहरूलाई पनि दान लिनुको बहाना भए पनि राज्य महाराजले आफ्नो क्षेत्रमा बोलाइरहनु भएको छ। र माग्नेवालाहरू पनि छन्। मागनहार मतलब माग्नेवाला पनि छन्। निरत नटवा गन्धर्व, गाउनेहरू गाइरहेछन्, नटवा नाच्नेहरू नाचिरहेका छन्, गन्धर्वहरू म्युजिसियनहरू राग त राग आलापी गरेर सङ्गीत बजाइरहेका छन्, थै थैकार कोही तबला ढोल ढमामा नाचिरहेका छन्, कोही खाली छैनन्, सबै व्यस्त छन्, नाच्ने नाचिरहेका छन्, हाँस्ने हाँसिरहेका छन्, गाउने गाइरहेका छन्, बजाउने बजाइरहेका छन्, दान लिनेवाला दान लिइरहेका छन्, दिनेवाला दान दिइरहेका छन्। श्री कृष्ण मस्त माको गोदमा आफ्नो नरम नरम पाउ हल्लाइरहेका छन्। और मूलमिलाओ श्री राजी महाराज हामी ब्रह्मात्माओं परातम देखेर मुस्कुराइरहनु भएको छ। जाओ जाओ, खेल हेर खेल, हाँ अब चाहिँ हेर, मैले भनेको थिएँ धाम को भूलोगे, धनी को भूलोगे, अपने आप को भूलोगे, लेकिन नहीं भूलेंगे करके गए। देखो फिर भी मैं धनी बड़े कृपालु, मेरा स्वरूप का मैले दर्शन त गराइरहेको छु नि, तर बुझ्नेवाला छैन हो। तर जे होस् अङ्कुरको बलले आनन्द आइरहेको छ। नन्द निरत नटवा गन्धर्व राग सङ्गीत थै थैकार नाद दुन्द पडछन्दा पर्वते, त्यो नाद त्यो आवाज जुन छ आत्माको जय जयकारको आवाज, खुसीको जुन आवाज छ, सबै के छ दुन्द नगराहरू पडछन्दे प्रतिध्वनि भइरहेका छन्। कहाँ? पर्वते गोवर्धन पर्वतहरूतिर त्यसको सबै आवाजहरू प्रतिध्वनि भइरहेछ। बरत्यु जय जयकार, सारा ब्रजमण्डल जय जयकारले गुन्जिरहेको छ। नन्द गोप ग्वालबाल सहु गेहला सब पागल छन्, हरखे खुसीमा सबै पागल छन्, आनन्द छ। खोलावे भण्डार, सबले श्री कृष्णको नाममा यानि परमात्माको आगमनको खुसीमा अटोमेटिक हृदयले दरवाजा खोलिदिएको छ, भण्डार खोलिएको छ। कसैले भण्डार लुटाइरहेका छन्, सुनमा सुन चाँदीमा चाँदी, सबै आज दान दिने मात्रै छन्, दान लिनेवाला वल्लो गाउँ पल्लो गाउँबाट कोही भेला भएका छन् भने छन्, तर ब्रज गाउँ जुन छ त्यो चाहिँ सबै दाता भएर बसेका छन्। नन्द गोप सहु गेहला रखे खेलावे खोलावे भण्डार, गाई गौ माता गोदा बछडा अन्न वस्त्र पहराविया पहनने के लिए कोही खुद पहना करके भेज रहे हैं, गोप लुगा लगाइदिँदैछन्, नापी नापिकन दान गराउँदैछन्। गोप सकल दातार, आज यस्तो घडी छ गोप ग्वाल कोही भिक्षुक छैनन्, सबै दाता भएका छन्। केहने धन केहने भूषण, कसैले धन दान दिइरहेका छन्, कसैले भूषण दान दिइरहेका छन्। नवनिध दे देकार, सबै दिने मात्रै छन्, दिने मात्रै छन्, 9 प्रकारका निधिहरू लुटाइरहेका छन्। यो लीला अखण्ड थै। यो सबै श्रीराजजी महाराज हेर्नु भएको छ। श्रीराजजीको हृदयमा यो आफ्नै ब्रजलीला अखण्ड भइरहेको छ। यता अक्षर ब्रह्मलाई अक्षरातीतको प्रेम हेर्ने इच्छा, अक्षरातीतको महलमा प्रेम ऐसको परतत्व त्यो इच्छा राजी महाराजलाई अक्षर ब्रह्मको इच्छा पनि पुरा गर्नु छ भने ब्रह्म आत्माहरूले अक्षरको लीलामा आएको हुँदा यो श्री कृष्ण स्वरूप राजी महाराज बाल स्वरूप आएर अक्षरको खेल आफैभित्र राखेर देखाउन तयार हुनुहुन्छ। अब यसरी चल्छ 11 वर्ष 52 दिन। प्यारे सुन्दर साथजी, ए लीला अखण्ड केहने धन केहने भूषण नवनिध दे देकार, यसरी 11 वर्ष 52 दिन बित्छ। बंसीको नाद जब सुन्छन्, अब यहाँबाट ब्रह्म आत्माहरू उठेर केवल ब्रह्मको स्वामिनीमा मन अन्तस्करण, केवल ब्रह्मको स्वामिनीको मन अन्तस्करणमा योग मायाको मण्डल बनाउनुहुन्छ र बंसीको नादमती आत्माहरूलाई फेरि राजी महाराजले योग मायाको मण्डलमा सुन्दर स्वरूपमा धारण गर्नुहुन्छ भन्नुभयो। यो लीला अखण्ड थै, यो लीला अक्षर ब्रह्मको सबलिक ब्रह्मको बुद्धि सबलिक ब्रह्म बुद्धि अन्तस्करणको चित्तमा यो लीला अखण्ड हुनेछ। एहन आगल थासे विस्तार, यो ब्रजमण्डलको विषयमा अगाडि गएर विस्तार हुन्छ है भन्नुको अर्थ हो के भन्दा यो विस्तारको सद्गुरु देवचन्द्रजी महाराजले यही ब्रजलीलालाई अखण्ड रास अखण्ड ब्रजको विस्तार गर्दै गर्दै अब अहिले त किरन्तन छ। अब एहनो आगला थासे विस्तार, यो श्री कृष्ण स्वरूपमा राज्य महाराज परमधामबाट कस्तो धामबाट आउनुभयो भनेर परमधामको वर्णन गर्न बाँकी छ, परमधामको स्वरूप वर्णन गर्न बाँकी छ, किनभने यो किरन्तन हो। त्यसलाई आगल थासे विस्तार मतलब अझै अगाडि गएर यो अक्षरात परब्रह्म परमात्माको धामको वर्णन परिक्रमा, राज्यको श्रृङ्गारको वर्णन श्रृङ्गार ग्रन्थ, राज्यको त्यो बस्ने ठाउँ मुल्मिलावाको वर्णन खिलवत खाना, प्यारे सुन्दर साथजी खिलवत परिक्रमा सागर श्रृङ्गार सिन्धी यो सब आगल थासे विस्तार पछि गएर विस्तार हुन्छ है भन्नुभएको थियो। 14 ग्रन्थद्वारा विस्तार भक्को भई भक्को भई ए प्रगट्या पूर्ण पार ब्रह्म। र त्यसले गर्दा श्री कृष्णको प्रगट्यकरण यो पार ब्रह्म प्रगट्या पूर्ण पार ब्रह्म, यो परब्रह्म परमात्मा साक्षात स्वरूप हुनुहुन्छ। अनि महामती तनु आधार इन्द्रावती आत्मा हुनुहुन्छ। म महामती दर्जाबाट भन्दैछु, मेरो चाहिँ आधार हो यो स्वरूप मेरो आधार हो, मेरो मालिक हो, मेरो मासुक हो, मेरो सब कुछ हो। र उहाँले परमधामबाट अलिकति दुवाना शक्ति लिएर धरतीको यो नाशवन्त संसारको बिचमा यति सुन्दर ब्रजमण्डलको वातावरण क्रिएट गरेर म आत्मालाई यस्तै सुन्दर बगैँचामा राखेर आफूले आफै नै आएर आफूले आफूलाई ल्याएर 11 वर्ष 52 दिनसम्म यस्तो सुन्दर लीला, यति आनन्ददायी लीला गर्नुभयो कि मलाई थाहै छैन कि संसार दुःखदायी हो भन्ने कुरो। आज तारतम्यले देखायो, दुःख पनि देखायो, सुख पनि देखायो, तर आफ्नो परमधाम परात्म पनि देखायो। र मेरो महामती तनु आधार, म महामती दर्जामा इन्द्रावती आत्मा भन्नुहुन्छ, मेरो यो धामको धनी परमधाम श्री राजी महाराजले गरेको लीला जो मेरो आधार हो, जो मेरो सब कुछ हो भनेर यसरी यो आज बधाई ब्रज घर घर प्रगट्या श्री नन्द कुमार। यो उत्सवहरू मैले पहिले भने कि यो सबै उत्सवहरू हामीलाई ब्रह्ममुनिले दिनुभएको छ र त्यो खुसी र आनन्दको माहौलहरू संसारमा मानिसले धन कमाउँछन्, करोड कमाउँछन्, तर केही क्षणमा रोड पनि कमाउँछन्। र संसारकै धन, संसारकै संसारकै धन, संसारकै सामग्री, तर लीला अनुभव गर्ने आत्मा चाहिँ अक्षरातीत परमधामको यो झुठा संसारमा परमधाम अनुभव गराउने कस्तो शक्ति राज्य महाराजको, कस्तो व्यवस्था। झुठा छ, सपना छ, तर परमधामको भक्ति ल्याएर आत्मालाई यस्तो सुरक्षा दिनुभएको छ। ब्रजमण्डलबाट अब रासमा, रासबाट परमधाममा र सद्गुरु महाराजद्वारा फेरि यिनै आत्माहरूलाई सम्पूर्ण साङ्गो पाङ्गो, किनभने ब्रजमा रहन्जेल रासको अनुभव छैन, किन रास गएकै छैन। ब्रजमण्डल रहन्जेलसम्म यो झुटो संसारको अनुभव छँदै छैन। ब्रजमण्डलमा रहन्जेल रासको अनुभव नभएपछि रासमा त लानुभयो। रासमा गएर हेर्दाखेरि ब्रजको पनि अनुभव छ, रासको पनि छ, तर ब्रजरास दुईटैमा परमधामको चाहिँ ज्ञान छैन, परमधामको चाहिँ अनुभव छैन। त्यो परमधामको अनुभव लिएर 1678मा साक्षात श्री राजी महाराज सद्गुरुमा प्रवेश भएर अब परमधाम पनि देखाउनु भयो, ब्रज पनि देखाउनु भयो, रास पनि देखाउनु भयो। तर सद्गुरुको जमानामा पनि यो तारतम वाणी चाहिँ उत्रिन पाएन र तारतम वाणीको ज्ञान चाहिँ आयो, तर सुन्दरहरूलाई बार बार त्यो ज्ञानमा डुबिरहँ भन्ने आनन्द चाहिँ भएन। किनभने सद्गुरुको मुखार वाणी निक्ल्यो, परमधाम देखे, राज्यलाई राज्यको स्वरूपमै आनन्द भयो, तर फेरि गएर म त्यो सद्गुरुको स्वरूप अन्तर्ध्यान भएपछि अब म वाणी खोलेर हेर्छु भन्दा त्यो चाहिँ थिएन। तुरन्तै 1715मा त्यो पनि पुरा गरिदिनु भयो र 1715देखि 50 सम्म यो वाणी कन्टिन्यू तारतम वाणीको अवतरणमा। अब यहाँनिर तारतम वाणीमा परमधामको प्रेम पनि छ, ब्रजरासको प्रेम पनि छ र ज्ञान पनि छ। अनि त्यहाँदेखि सद्गुरु महाराजको जीवनी पनि स्पष्ट छ र महामती प्राणनाथजीको आफ्नै जागनी पनि यहाँ छ र यो वाणीभित्र परमधामको प्रेम पनि डुबाइरहेको छ। त्यसर्थ कम्प्लिट वाणी कुलजम स्वरूपको समयमा आज हामी एक आपसमा प्रणाम भन्न पाएका छौँ, एक आपसमा सखी परमधामको आत्मा भन्न पाएका छौँ र यहाँनिर और सागर जो मेहरका भन्न पाएका छौँ, अबलीला हम जाएर करें भन्न पाएका छौँ। हामी कति सौभाग्यशाली छौँ प्यारे सुन्दर साथजी। र यो आनन्द, यो खुसी, यो परमधामको भक्ति बढेर जाओस्। हाम्रो आफ्नो हृदय अन्तस्करणमा कसैले हेर्दाखेरि परमधाम देख्न सकोस्, हाम्रो कार्यमा परमधामको प्रेम झल्कन सकोस्, आफ्नो आपसमा प्रणाम गर्दाखेरि परमधामको आकार त भले पसो था पन पसो मन्जियो तेज राज्यको स्वरूप सुन्दर साथ देख्न सकौँ, सुन्दर साथ घरमा आयो उनको चरण धोएर पिउन सकौँ, साथ के चरण धोए पिजिए। यसरी हाम्रो हृदयलाई पल पल हामी उत्साहित बनाउन सक्छौँ, हर घडी उत्साह मनाउन सक्छौँ। Every morning is new life, प्रत्येक शुभ बिहान हाम्रो नयाँ जीवन बन्न सक्छ। त्यसर्थ प्यारे सुन्दर साथजी, परमधाम एभरग्रिन, परमधाम अविनाशी, परमधामको प्रेम शाश्वत र जहिले पनि तारतम वाणीद्वारा त्यो परमधामको प्रेमको अनुभव गरिरहौँ र अखण्ड बनिरहौँ। त्यो धाम लीलाबाट एक बुँद दुई बुँद आनन्द ब्रजमा आएको प्रसङ्ग हामीलाई धनीले देखाएर यहाँ संसारमा त्यही पनि कति विशाल र आज सारा विश्व जगतका साधकहरू, भक्तिका आचार्यहरू त्यो ब्रजमण्डलको चरण रज पाउनलाई तडपिरहेका छन्, जबकि तारतम वाणीद्वारा त्यो चरण रज तिम्रो हो हे ब्रह्मात्मा भनेर जाति स्मरण गराएर तिमी त यो परमधामको यो आनन्द पिउने हो भनेर चट्ट छुट्याइदिनु भयो, दुधको दुध पानीको पानी। र यो हृदय साँच्चै नै निशङ्क बनाउने यो तारतम ज्ञानमा जागनीको ब्रह्माण्डमा अनुभव गरिरहेका छौँ। प्यारे सुन्दर साथजी, आजको प्रसङ्गलाई विराम दिएर अब चौपाई दोहोऱ्याउँदै यो प्रकरणलाई पनि प्रणाम गर्छौँ र ब्रजबाट रासमा गएको अनुभव भोलि समराइज गर्दै अब रासबाट फेरि परमधाममा 4660 वर्ष यो आत्माहरू धाम लीलामा रहेर यो संसारको टाइम टेबलले र 28मा कलियुग जब लाग्दछ, कलियुग बितेको 4660 वर्ष बादमा उमरकोटमा सद्गुरु प्रकट हुनुहुन्छ र सद्गुरु मेरा श्यामजी अहिनिस चरणे रहो भनेर अब सद्गुरुको महिमा अर्को प्रकरणमा आउँदैछ। प्यारे सुन्दर साथजी, जसले यो ब्रजको महिमाको परमधामसँग जोड्न सक्दैन उसको लिमिटेड आनन्द हुन्छ। अब सद्गुरु महाराजभित्र ब्रज पनि देखिन्छ, रास पनि देखिन्छ, परमधाम पनि देखिन्छ र त्यो सद्गुरुको समयकाल त्यो कस्तो हृदय हुन्छ होला र ती सद्गुरुको परमधामको सम्बन्धीय भाव हामी वितकद्वारा श्रवण गर्ने नै छौँ सद्गुरुको व्यक्तित्व। र पनि यो आगामी प्रकरणमा जस्तो एउटा भाव प्राणजीले दिनुहुन्छ त्यसको लागि हामी उत्साहित रहौँ।
भन्दै भन्दै अहिलेलाई मैले चौपाई दोहोऱ्याएँ। ए लीला अखण्ड थई एहनो आगल थासे विस्तार, ए प्रगट्या पुरन पार ब्रह्म मामती तनो आधार, मामती तनो आधार। बोलो श्री प्राणनाथ।